आइपिएम पढ्दै गर्दाखेरि त्यहाँनिर प्लान्ट क्वारेन्टाइन भनेको यो चाहिँ आइपिएमको कानुनी विधिभित्र पर्छ भनेर एउटा थोरै कुरा मात्रै पढेका थियौँ त्यहाँनिर, त्यसलाई भोलि पढ्छौँ भनेर छोडिएको थियो हिजो होइन। र यसको बारेमा अब प्लान्ट क्वारेन्टाइनको बारेमा अलिकति डिटेलमा पढ्छौँ हामीले है। सुरुमा प्लान्ट क्वारेन्टाइन भनेको के हो भन्ने कुरा जान्नु पर्यो हामीले है। प्लान्ट क्वारेन्टाइन भनेको के हो अथवा क्वारेन्टाइन मात्रै शब्द त हामीले जुन कोभिड-19 आइसके पछाडि क्वारेन्टाइन भन्ने शब्दमा त हामी धेरै परिचित छौँ होइन, त्यसकै अगाडि प्लान्ट मात्रै थपिएको हो है। भन्नुको अर्थ यदि कुनै बाहिरबाट हामीले कुनै बिउ अथवा बिरुवा अथवा कुनै बिरुवाजन्य उपजहरू चाहिँ हामीले ल्याउँदैछौँ भने त्यसको स्वस्थता परीक्षण गर्नुपर्छ, त्यो स्वस्थ छ कि छैन भनेर चेक गर्नुपर्छ होइन। त्यो चेक गर्नको लागि चाहिँ अथवा यदि स्वस्थ रहेनछ भने केही समय उपचार गरेर राख्नुपर्ने होला होइन। त्यो राख्ने कुनै एउटा निश्चित स्थललाई चाहिँ हामीले प्लान्ट क्वारेन्टाइन भन्छौँ, अथवा त्यहाँ राखेर जुन कार्यहरू गर्छौँ त्यो कार्यलाई चाहिँ हामीले गर्ने स्थललाई चाहिँ, त्यो कार्य गर्ने स्थललाई चाहिँ प्लान्ट क्वारेन्टाइन भनेर भन्छौँ है। यो जुन कोभिड-19को क्वारेन्टाइन भन्थ्यौँ त्यस्तै क्वारेन्टाइनको अगाडि बिरुवा अथवा बिरुवाजन्य उपजको लागि मात्रै हो यो, त्यति मात्रै फरक हो है। त्यसलाई हामीले प्लान्ट क्वारेन्टाइन भन्यौँ। र प्लान्ट क्वारेन्टाइन आइपिएमको कुन विधिमा पर्दथ्यो भन्दा लिगल विधिमा पर्दथ्यो अथवा कानुनी विधिमा पर्थ्यो होइन। अब प्लान्ट क्वारेन्टाइन भन्ने बित्तिकै यसमा वर्गीकरणै गर्ने हो भने दुई प्रकारका प्लान्ट क्वारेन्टाइन हुन्छन् होइन। एउटा हामीले आन्तरिक प्लान्ट क्वारेन्टाइन भन्छौँ, एउटा बाह्य प्लान्ट क्वारेन्टाइन भन्छौँ। आन्तरिक प्लान्ट क्वारेन्टाइन भनेको आन्तरिक भन्ने बित्तिकै देशभित्र नै भनेर बुझ्न पर्यो होइन। जस्तै एउटा जिल्लाबाट अर्को जिल्लामा अथवा एउटा ठाउँबाट अर्को ठाउँमा चाहिँ यदि लैजाँदाखेरि उपचार गरिन्छ अथवा चेक गरिन्छ भने त्यसलाई आन्तरिक प्लान्ट क्वारेन्टाइन भन्छौँ होइन। अथवा बाह्य प्लान्ट क्वारेन्टाइन भनेको दुई देशबिच भनेर सम्झ्यौँ होइन, आन्तरिक र बाह्य। त्यसरी वर्गीकरण गर्दाखेरि चाहिँ दुई प्रकारमा वर्गीकरण गर्छौँ हामीले होइन। र त्यस पछाडि अब यो भन्ने बित्तिकै यसको हामीले इतिहास जान्नुपर्छ थोरै। प्लान्ट क्वारेन्टाइन भन्ने बित्तिकै यसको थोरै इतिहास छ। यहाँनिर दोस्रो पोइन्टमा लेखिएको छ सन् 1951मा अन्तर्राष्ट्रिय बाली संरक्षण महासन्धि इन्टरनेसनल प्लान्ट प्रोटेक्सन कन्भेन्सनको स्थापना भनेर लेखिएको छ। यो इक्जामको हिसाबले एकदमै धेरै महत्त्वपूर्ण छ यो पोइन्ट है। यहाँबाट धेरै पटक क्वेसन सोधिराखिएको हुन्छ। पहिलो क्वेसन कसरी सोध्छ भन्दाखेरि प्लान्ट क्वारेन्टाइन अथवा इन्टरनेसनल प्लान्ट प्रोटेक्सन अर्गनाइजेसन होइन अथवा कन्भेन्सन, यसलाई नेपालीमा अन्तर्राष्ट्रिय बाली संरक्षण महासन्धि भन्यो होइन। अन्तर्राष्ट्रिय बाली संरक्षण महासन्धिको स्थापना कहिले भयो भन्दा कहिलेकाहीँ होइन, कहिले भयो भन्यो भने सन् 1951 है। अथवा अन्तर्राष्ट्रिय बाली संरक्षण महासन्धिलाई छोटकरीमा के भनिन्छ भनेर सोध्ला कहिलेकाहीँ, अन्तर्राष्ट्रिय बाली संरक्षण महासन्धिलाई छोटकरीमा आइपिपिसी भनिन्छ है, आइपिपिसी भनिन्छ। अथवा कहिलेकाहीँ फेरि आइपिपिसीको पुरा रूप के हो मात्रै भनेर पनि सोध्छ है, यसको पुरा रूप पनि जान्नुपर्छ हामीले। आइपिपिसीको पुरा रूप भनेको इन्टरनेसनल प्लान्ट प्रोटेक्सन कन्भेन्सन है। आइपिपिसीको पुरा रूप के हो भन्यो भने इन्टरनेसनल प्लान्ट प्रोटेक्सन कन्भेन्सन हो भनेर जान्नु पर्यो। यहाँबाट तिन चारवटा क्वेसन बन्छ। यो कुरा अलिकति इक्जामको हिसाबले महत्त्वपूर्ण छ, धेरै पटक सोधिसकेको पनि छ है। अब कहिलेकाहीँ तपाईँलाई आइपिपिसी केसँग सम्बन्धित छ मात्रै पनि भन्दैला है, आइपिपिसी केसँग सम्बन्धित छ भन्ला अथवा आइपिसिसी केसँग सम्बन्धित छ भन्ला, दुईवटा फरक कुरा छन् है। यहाँनिर मैले स्क्रिनमा देख्नु भएको होला, एउटा आइपिपिसी छ, एउटा आइपिसिसी छ। आइपिपिसी केसँग सम्बन्धित छ भन्यो भने यो चाहिँ प्लान्ट क्वारेन्टाइनसँग सम्बन्धित हो। यसको पुरा रूप हामीले इन्टरनेसनल प्लान्ट प्रोटेक्सन कन्भेन्सन भन्यो होइन। जुन यहाँ तलतिर लेखिएको आइपिसिसी छ यो चाहिँ केसँग सम्बन्धित छ भन्यो भने intergovernmental panel on climate change भन्छौँ आइपिसिसीलाई चाहिँ है। यो चाहिँ केसँग सम्बन्धित छ भन्यो भने क्लाइमेट चेन्जसँग सम्बन्धित छ अथवा जलवायु परिवर्तनसँग सम्बन्धित छ है। आइपिपिसी चाहिँ प्लान्ट प्रोटेक्सनसँग, आइपिसिसी भनेको चाहिँ क्लाइमेट चेन्जसँग, intergovernmental panel on climate change भन्छ। यो चाहिँ क्लाइमेट चेन्जसँग सम्बन्धित छ। सुन्दाखेरि शब्द उस्तै लाग्न सक्छ, स्पेलिङ फरक छ त्यहाँनिर है, त्यही भएर यसलाई अलिकति विचार गर्नु होला। अब त्यस पछाडि जुन आइपिपिसीको सचिवालय भनियो, हामी प्लान्ट प्रोटेक्सनसँग मात्रै सम्बन्धित छौँ, त्यही भएर मैले प्लान्ट प्रोटेक्सनलाई मात्रै फोकस गरेँ यहाँनिर है। आइपिपिसीको सचिवालय कहाँ छ भन्यो भने यसको सचिवालय चाहिँ इटालीमा छ अथवा इटालीको रोममा भन्यौँ हामीले है। र यहाँनिर ब्राकेटमा जुन 10 आरपिपिओ लेखिएको छ यो भनेको जुन रिजनल प्लान्ट प्रोटेक्सन अर्गनाइजेसन भन्छौँ हामीले है, क्षेत्रीय बाली संरक्षण अर्गनाइजेसन अथवा सङ्गठन भनौँ यसलाई है। त्यो क्षेत्रीय सङ्गठनहरू चाहिँ कतिवटा छन् भन्दाखेरि 10वटा क्षेत्रीय सङ्गठन छन्। जस्तै जुन हाम्रो मुख्य चाहिँ आइपिपिसी चाहिँ इटालीको रोममा भयो होइन, त्यो अन्तर्गतका हाम्रो क्षेत्रीय सङ्गठनहरू चाहिँ कतिवटा छन् भन्दाखेरि क्षेत्रीय सङ्गठन चाहिँ 10वटा छन् है। त्यो आरपिपिओ लेखेको रिजनल प्लान्ट प्रोटेक्सन अर्गनाइजेसन। त्यस्तै गरेर नेपाल आइपिपिसीको सदस्य चाहिँ कहिले भयो त भन्दाखेरि सन् 2006मा है।
सन् 2006मा चाहिँ नेपाल चाहिँ आइपिपिसीको सदस्य भएको छ। र त्यस पछाडि अर्को छ जुन सन् 1956मा एसिया र प्रशान्त क्षेत्रीय बाली संरक्षण आयोग भनिएको छ। यसलाई अङ्ग्रेजीमा Asia and Pacific Plant Protection Commission भन्छौँ। यसलाई छोटकरीमा A3PC भन्छौँ हामीले। यो चाहिँ अघि जुन माथि हामीले 10वटा आरपिपिओ भन्यो नि, 10वटा क्षेत्रीय सङ्गठन छन् भन्यो, त्यो 10वटा क्षेत्रीय सङ्गठनमध्येको एउटा सङ्गठन चाहिँ जुन एसिया रिजनको लागि चाहिँ यो एसिया र प्रशान्त क्षेत्रीय बाली संरक्षण आयोग हो। योभन्दा पनि इक्जामको हिसाबले अघि जुन माथि भन्यो त्यो चाहिँ आइपिपिसी चाहिँ इक्जामको हिसाबले धेरै नै महत्त्वपूर्ण छ है। र त्यस पछाडि जुन हाम्रो सिलेबसको टपिकमै राखिएको छ प्लान्ट क्वारेन्टाइनको भूमिका भनेर मात्रै राखेको छ सिलेबसमा होइन। त्यो राख्दै गर्दाखेरि यसको उद्देश्य चाहिँ महत्त्वपूर्ण हुनसक्छ है। तलका मध्ये प्लान्ट क्वारेन्टाइनको उद्देश्य के के हो भन्दैला होइन। त्यो बेला जम्मा यसका उद्देश्य भनेको हामीले अघि परिभाषामै भनिसक्यौँ, यदि एउटा ठाउँबाट अथवा एउटा जिल्लाबाट अथवा एउटा देशबाट एउटा ठाउँबाट अर्को ठाउँमा रोग किराहरू फैलिन नदिने हो यसको मुख्य उद्देश्य होइन। त्यसैलाई यहाँनिर तिनवटा उद्देश्यमा राखिएको छ। पहिलो भनेर कृषिजन्य वस्तुको व्यापार प्रवर्धनमा सहजीकरण गर्ने भनेको छ एउटा है। अर्को भनेको जुन बिरुवा र बिरुवा उपजहरू हुन्छन् त्यसलाई चाहिँ स्वस्थ आवागमन गर्न चाहिँ सुनिश्चित गर्ने भनिएको छ। र सँगसँगै शत्रुजीवको प्रवेश, स्थापना र विस्तारलाई चाहिँ नियमन गर्ने अथवा रेगुलेसन गर्ने भनेर यसरी यसको उद्देश्यलाई राखिएको छ है। अब यस पछाडि नेपालमा भएका प्लान्ट क्वारेन्टाइन चेकपोस्टहरू है, यो पनि अलिकति महत्त्वपूर्ण हुनसक्छ। प्लान्ट क्वारेन्टाइन चेकपोस्ट नेपालमा प्लान्ट क्वारेन्टाइन चेकपोस्ट कतिवटा छन् भन्दैला होइन। कतिवटा छन् भन्यो भने नेपालमा प्लान्ट क्वारेन्टाइन चेकपोस्ट चाहिँ 15वटा छन् है। 15वटा प्लान्ट क्वारेन्टाइन चेकपोस्ट छन्। अब यति भन्दै गर्दाखेरि यसैमा अलिकति डिटेलमा जाने हो भने, अलिकति भित्रसम्म जाने हो भने नेपाल र भारतको सिमानामा कतिवटा छन् अथवा नेपाल र चिनको सिमानामा कतिवटा छन् त्यो कुरासम्म जान सकिन्छ है। अब नेपाल र भारतको सिमानामा कतिवटा छन् भन्दाखेरि पहिलो कुरा प्लान्ट क्वारेन्टाइन चेकपोस्ट भन्ने बित्तिकै हामीले सिमानामा हुन्छन् भन्ने कुरा चाहिँ जान्न पऱ्यो विशेष गरिकन होइन। त्यही भएकोले नेपाल र भारतको सिमानामा स्थापना भएका जुन चेकपोस्ट छन् त्यो चाहिँ 11वटा छन् र नेपाल र चिनको सिमानामा चाहिँ स्थापना भएका चाहिँ जम्मा 3वटा छन् है। अब यो 11 र 3 जोड्दाखेरि 14वटा भयो। हामीले अघि भन्यौँ जम्मा 15वटा प्लान्ट क्वारेन्टाइन चेकपोस्ट छन् भनेर होइन। त्योमध्ये बाँकी एउटा चाहिँ जुन काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको भएर त्यसलाई चाहिँ कुनै सिमानामा नजोडिएको भएर यसलाई चाहिँ हामीले सिमानामा गनेनौँ है। 11वटा नेपाल र भारतको सिमानामा, एउटा नेपाल र चिनको सिमानामा गरेर 14वटा भयो र एउटा चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गरेर जम्मा 15वटा चाहिँ प्लान्ट क्वारेन्टाइन चेकपोस्ट छन् नेपालमा है। अब त्यो 15वटाकै कुन कुन जिल्लामा छ त भन्ने कुरा चाहिँ हामीले जान्न पऱ्यो। कहिलेकाहीँ तलको मध्ये कुन जिल्लामा चाहिँ प्लान्ट क्वारेन्टाइन चेकपोस्ट स्थापना भएको छैन भनेर सोध्ला होइन, अथवा तलका मध्ये कुन जिल्लामा प्लान्ट क्वारेन्टाइन चेकपोस्ट स्थापना भएको छ भनेर सोध्ला होइन। त्यस्तै गरेर कहिलेकाहीँ अब बागमती प्रदेशमा कतिवटा प्लान्ट क्वारेन्टाइन चेकपोस्ट छन् भन्दैला होइन। त्यस्तै गरेर लुम्बिनी प्रदेशमा कतिवटा प्लान्ट क्वारेन्टाइन चेकपोस्ट छन् भन्दैला होइन। त्यो आधारमा जान्नको लागि हामीले यति 15वटा यसै छ, यसैलाई हामीले केलाएर पढ्नुपर्ने हुन्छ है। अब यहाँनिर जुन 1 2 3 मा लेखिएको छ त्यो 1 2 3 मा भएको चाहिँ 1मा भएको मुस्ताङ र 2 को रसुवा र 3 को सिन्धुपाल्चोक छ। यो तिनवटा चाहिँ नेपाल र चिनको सिमानामा जोडिएका हुन् है। मुस्ताङ, रसुवा र सिन्धुपाल्चोक। जिल्लाको नाम मात्रै जाने हुन्छ, अगाडिको त्यो लोमान्थाङ, केरुङ, तातोपानी भनेर जानिराख्न परेन है। मुस्ताङ, रसुवा र सिन्धुपाल्चोक तिनवटा चाहिँ नेपाल र चिनको सिमानामा जोडिएका भए होइन। त्यसपछि बाँकी छन् सबै मोरङ, सुनसरी, महोत्तरी, सर्लाही, काठमाडौँ, कपिलवस्तु, बैतडी, झापा, पर्सा, रूपन्देही, बाँके, कञ्चनपुर यति बाँकी भयो होइन। र त्यो बाँकीको काठमाडौँ बाहेक अरू सबै चाहिँ के छन् भन्दाखेरि नेपाल र भारतको सिमानामा जोडिएका भए है। अब यसरी यहाँ हेर्दै गर्दाखेरि अब तपाईँहरूको इक्जाम आउन लागेको नजिकको इक्जाम भनेको लुम्बिनीको हो होइन। अब यतिवटामै हेर्दाखेरि 15वटालाई हेर्दाखेरि लुम्बिनी प्रदेशमा कतिवटा प्लान्ट क्वारेन्टाइन चेकपोस्ट छन् भन्यो भने कतिवटा होला नि च्याट बक्समा लेखिदिनु त मलाई यही टेबल हेरेर है। लुम्बिनी प्रदेशमा कतिवटा प्लान्ट क्वारेन्टाइन चेकपोस्ट छन् भन्यो भने यही टेबलमा हेरेर कतिवटा होला नि यहाँनिर? ठिक छ, ल राइट एन्सर आइसक्यो है। लुम्बिनी प्रदेशमा पर्ने भनेको एउटा कपिलवस्तु भयो, अर्को रूपन्देही भयो र अर्को बाँके भयो। भनेको लुम्बिनी प्रदेशमा 3वटा प्लान्ट क्वारेन्टाइन चेकपोस्ट छन् भनेर भन्नु पर्यो है। ल ठिक छ। त्यस्तै गरेर कर्णाली प्रदेशका कुनै पनि जिल्लाहरू छैनन् है। कर्णाली प्रदेशमा कुनै पनि प्लान्ट क्वारेन्टाइन चेकपोस्ट चाहिँ स्थापना भएको छैन। ल ठिक छ, यो टेबल छ यहाँनिर है। ल त्यस पछाडि अर्को यहाँनिर जुन प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र है, यो कुरालाई एउटा यो शब्दलाई चाहिँ नोट गरिराख्नु होला तपाईँहरूले, यो धेरै ठाउँ आउँछ पछाडि पनि होइन, र इक्जामको हिसाबले अलिकति महत्त्वपूर्ण पनि छ यो कुरा है। के भनिएको छ भन्दाखेरि प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र भनेको छ। तपाईँको यदि विषादीको कुरा आउँछ होइन, अथवा प्लान्ट क्वारेन्टाइनको कुरा आउँछ भन्ने बित्तिकै त्यो सबै केले काम गर्छ त भन्दाखेरि पिक्युपिएमसीले गर्छ है। प्लान्ट क्वारेन्टाइन र अर्को विषादीसँग रिलेटेड कुराहरू आउँछ भने त्यो पिक्युपिएमसीले गर्छ। त्यही भएर तपाईँलाई क्वेसन सोद्धाखेरि अब यदि क्वेसनमा प्लान्ट क्वारेन्टाइन अथवा क्वेसनमा केही विषादी सम्बन्धी रिलेटेड क्वेसन देखेर तपाईँले केले काम गर्छ भनेर तलतिर अप्सनमा पिक्युपिएमसी देख्नुभयो भने त्यो बेला पिक्युपिएमसी राइट एन्सर लगाउनु भए हुन्छ है। अब क्वेसन तपाईँलाई पिक्युपिएमसीको पुरा रूप के हो भनेर सोध्न सक्छ होइन, अथवा प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र छोटकरीमा के भनिन्छ भनेर सोध्न सक्छ। त्यो बेला हामीले यसको यो कुरा चाहिँ जानिराख्नुपर्छ। पिक्युपिएमसीको पुरा रूप भनेको plant quarantine and pesticide management centre है, यो पिक्युपिएमसीको पुरा रूप हो। अब यो अन्तर्गत चाहिँ अब यसैसँग जोड्दाखेरि पिक्युपिएमसीको मुख्य कार्यालय कहाँ छ भन्ला होइन, यसको पिक्युपिएमसीको मुख्य कार्यालय भनेको हरिहर भवनमा छ है। र त्यस पछाडि यो अन्तर्गत कतिवटा शाखा छन् भन्दा यो अन्तर्गत हामीसँग 5वटा शाखाहरू छन्। त्यो शाखामध्ये एउटा राष्ट्रिय बिरुवा संरक्षण सङ्गठन शाखा छ एउटा, अर्को प्लान्ट क्वारेन्टाइन नियमन तथा अनुगमन शाखा छ है, त्यस्तै गरेर विषादी पञ्जीकरण तथा व्यवस्थापन शाखा छ, र अर्को शत्रुजीव जोखिम विश्लेषण शाखा छ, र अर्को सर्वे एन्ड सर्वेलेन्स शाखा छ। यसरी 5वटा शाखा छन् होइन। र यहाँनिर पिक्युपिएमसी भन्दै गर्दा तपाईँले सेवा पढ्दै गर्दा पढ्नुहुन्छ त्यहाँनिर होइन, जुन कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत चाहिँ 3वटा केन्द्रीय निकायहरू छन्। त्यो 3वटा केन्द्रीय निकायमा चाहिँ एउटा एसक्युसिसी हो, एउटा एआइटिसी हो र एउटा पिक्युपिएमसी हो भनेर यसरी 3वटा केन्द्रीय निकायहरू पढ्नुहुन्छ है। यो मैले यहाँ प्लान्ट क्वारेन्टाइन आएको भएर त्यहाँ सेवासँग लिङ्क गराउन मात्रै खोजेको है। यो पिक्युपिएमसी भनेको चाहिँ एउटा कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको एउटा केन्द्रीय निकाय हो है। हामीसँग कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत 3वटा केन्द्रीय निकाय छन् है, 7वटा महाशाखा छन् भन्ने त थाहा होला। 3वटा केन्द्रीय निकाय छन्, त्यो मध्ये एआइटिसी, पिक्युपिएमसी र एसक्युसिसी है। ल ठिक छ। त्यस पछाडि अब अर्को यो पिक्युपिएमसीको अलिकति कुरा कहाँ पनि आउँछ पछि भन्दाखेरि हामीले जीवनाशक विषादी व्यवस्थापन ऐन 2076 पढ्दै गर्दाखेरि त्यहाँनिर पनि आउँछ थोरै कुराहरू है। अहिले यो क्वारेन्टाइनको केसमा पनि आयो थोरै, अब ऐन पढ्दाखेरि त्यो ऐनको केसमा पनि थोरै कुराहरू आउँछ है। अथवा विषादी समितिको अध्यक्ष को हुने, विषादी समितिमा कतिजना सदस्य हुने है, त्यसको पदावधि कति वर्षको हुने भन्ने कुरा त्यहाँनिर पनि आउँछ अलिकति, त्यो बेला डिस्कस गरौँला त्यसको बारेमा है त। र यहाँनिर फेरि एउटा क्वेसन राखिएको छ। यो क्वेसन त लगभग धेरै पटक सोधिसकेको क्वेसन नै हो होइन, फेरि पनि सोध्न सक्ने धेरै पटक सोधेको क्वेसन पनि हो। प्लान्ट क्वारेन्टाइन कुन सरकारको मातहतमा रहन्छ भनेर भनिएको छ यहाँनिर। एकमा सङ्घीय सरकार, दुईमा प्रदेश सरकार, तिनमा माथिका दुवै र डीमा सङ्घ, प्रदेश र स्थानीय तह भनेर भनिएको छ है। ठिक छ, क्वेसन एन्सर लेखिसक्नु भएछ यहाँनिर। ठिक छ। प्लान्ट क्वारेन्टाइन भन्ने बित्तिकै दायाँ बायाँ केही सोच्नु परेन, प्लान्ट क्वारेन्टाइन चाहिँ सङ्घीय सरकारको मातहतमा रहन्छ भनेर यो माथिका सबै भन्ने अप्सनमा झुकिन सक्नु होला फेरि होइन। माथिका सबै सङ्घले पनि गर्छ कि प्रदेशले पनि गर्छ कि स्थानीय तहले पनि गर्छ कि भन्ने कुरा आउन सक्ला। प्लान्ट क्वारेन्टाइन भन्ने बित्तिकै यो चाहिँ सङ्घीय सरकारको मातहतमा मात्रै पर्दछ। त्यही भएर अघि मैले माथि भने नि पिक्युपिएमसी भनेर, पिक्युपिएमसीमा जागिर खानको लागि सङ्घीय लोकसेवा पास गर्नु पर्यो भनेर त्यति सम्झे पनि पुग्छ है। त्यस्तै गरेर ज्ञान केन्द्रहरू प्रदेश सरकारको मातहतमा रहन्छ होइन। पछि सेवा पढ्दाखेरि यस्ता कुराहरू पढ्नु पनि होला अलिकति डिटेलमा है, त्यो बेला पनि आउँछ। ल ठिक छ। यस पछाडि अब प्लान्ट क्वारेन्टाइनको बारेमा हामीले यति अध्ययन गऱ्यौँ। अब यो सँगसँगै प्लान्ट क्वारेन्टाइनमा अलिकति जुन विषादी समितिको कुराहरू छ, त्यो विषादी समितिको कुराहरू चाहिँ पछि त्यो जुन जीवनाशक विषादी व्यवस्थापन ऐन छ त्यो ऐन पढ्दाखेरि अलिकति आउने भएको भएर समितिको कुराहरू चाहिँ मैले यहाँ समेटेको छैन है। र त्यस पछाडि अब अर्को रोग किरा व्यवस्थापनमा मित्रजीवको प्रयोग भनेर अर्को यसरी राखेको छ सिलेबसमा तपाईँहरूको है। मित्रजीवको प्रयोग अथवा प्राकृतिक शत्रुजीव भनेर पनि राखेको हुन्छ कतै कतै। यसमा मित्रजीव भन्ने बित्तिकै हामीले दुईटा कुरा बुझ्छौँ सामान्यतया, एउटा सिकारी किरा प्रिडेटर र अर्को परजीवी किरा प्यारासिटोइड भनेर भन्छौँ है। सिकारी किरालाई अङ्ग्रेजीमा प्रिडेटर भनेर भन्छौँ, अर्को परजीवीलाई अङ्ग्रेजीमा प्यारासिटोइड भनेर भन्छौँ। यो दुवैलाई हामीले मित्रजीवभित्र राख्न मिल्छ। मित्रजीव भन्ने बित्तिकै कस्तो भन्दाखेरि जुन हाम्रो बालीनालीमा असर गर्ने किराहरू।